जय नेपाल, जय नेपाल अझै जोडले भनौँ। सम्माननीय प्रधानमन्त्रीजी, प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेपाली कङ्ग्रेसका नेतागण, नेपाल लोकतान्त्रिक फोरमका नेता साथीहरू, यस कार्यक्रममा सहभागी लोकतन्त्र र प्रजातन्त्रप्रति प्रतिबद्ध र आस्थावान सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले म नेपाल लोकतान्त्रिक फोरमको राष्ट्रिय अध्यक्ष जो अहिलेसम्म छु, भर्खरै अहिलेसम्म छु, म लोकतान्त्रिक फोरम पार्टीको तर्फबाट, मेरा नेता साथीहरूको तर्फबाट र 10 वर्षसम्म मलाई यो पार्टीमा सहयोग गर्नुहुने मेरा सम्पूर्ण नेता साथी, कार्यकर्ता साथीहरू जो यहाँ आउनु पनि भएको छ, म उहाँहरूको तर्फबाट, सबैको तर्फबाट तपाईँ नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजी, आदरणीय नेता रामचन्द्र पौडेलजी, पदाधिकारीगण सबैलाई म स्वागत अभिवादन गर्न चाहन्छु। तपाईँहरू अनौठो नमान्नुहोला मैले स्वागत अभिवादन गर्दा। आज कस्तो संजोगको दिन छ कि 2064 साल माघ 18 गते, कस्तो संजोग यो, मैले आज बिहान मात्रै सोचेँ। म 40 वर्ष अगाडिको कुरा सम्झिन सक्छु, डेट, टाइम, घटना, नाम सम्झिन सक्छु। आज बिहान उठ्दा मैले यो आज त हाम्रो दुईटा पार्टीको बीचमा एकीकरणको घोषणा हुँदैछ, कस्तो संजोग, 2064 साल माघ 18 गते, तपाईँहरू धेरैले थाहा छैन होला, तर यहाँ आदरणीय नेता सभापति शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, शशाङ्क कोइरालाजी, शेखर कोइरालाजी, नोना कोइराला अहिले हाम्रो बीचमा हुनुहुन्न, नोना आमाजी, अर्जुन नरसिंह, रामशरण महत, चक्र बास्तोला, थुप्रै थुप्रै नेताहरूको बीचमा मैले यो आदरणीय नेता गिरिजाप्रसाद कोइराला, पितातुल्य नेता को उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कङ्ग्रेस परित्याग गरेँ। साथीहरू, मेरो यो भावुकताको क्षण 1 मिनट 2 मिनटको क्षणले सायद तपाईँको हृदयलाई पनि उद्वेलित गरिहाल्यो होला, तपाईँको आँसु आँखामा पनि आँसु रसाएको होला। आज कस्तो संजोग, मैले त्यो दिन बालुवाटारबाट गिरिजा दाजुलाई मैले भने, नेपाली कङ्ग्रेसका नेत्री नोना कोइरालालाई मैले भने, उहाँले मलाई बेटा भनेर सम्बोधन गर्नुहुन्थ्यो अध्यावसरमा। म पार्टी आज छोड्दैछु, मेरा साथी अर्जुन नरसिंह केसी, चक्रवातोलाहरू हात पक्रेर मलाई बसाउनु भयो, पार्टी नछोड, अरू तिमीलाई जे चाहन्छौ जे गर्छौ पार्टीभित्र गर। पार्टी छोडे यो घोषणा गरेर कि म मधेसमा जाँदैछु, म तराईको भूमिमा जाँदैछु, जहाँ आन्दोलन उठेको छ, जहाँका जनता उत्पीडित छन्, मधेसी जनता उत्पीडित छन्, राज्यबाट शोषणमा परेका छन्, थारूहरू जनजातिहरू राज्यको पहुँचबाट वञ्चित भइरहेका छन् भन्ने सवालमा आन्दोलन भइरहेको छ। नेपाली कङ्ग्रेसले समय सापेक्ष नेपाली जनताको भावनालाई, मागलाई, चाहनालाई बुझ्नुपर्छ र नेपाली कङ्ग्रेसले जो तराई र मधेस नेपाली कङ्ग्रेसको भोट ब्याङ्क हो, त्यो तराई र मधेस आदिवासी जनजाति आज काङ्ग्रेसको हातबाट खुस्किँदैछ। त्यसैले समय सापेक्ष मागको आवश्यकता अनुसार नेपाली कङ्ग्रेसले आफ्नो रणनीति, आफ्नो सोचाइ, आफ्नो कार्यक्रमलाई बनाउन सक्नुपर्छ। नेपाली कङ्ग्रेस आज म छोडेर जाँदैछु। गिरिजा दाजुले पटक पटक भन्नुभयो, तिमी बस, आदेशात्मक शब्दबाट सुशील कोइराला दाईलाई हराउँदै हुनुहुन्थ्यो। विजयले के भन्दैछ सुन, उसको कुरा बुझ, यसलाई समाधान गर। तर त्यो हुन सक्ने थिएन र म बालुवाटारबाट, त्यो दिन बालुवाटार भाव विहल थियो, सबै मेरा पुराना साथीहरू आँसु बगाइराख्नु भएको थियो। तर म यो भनेर गएको थिएँ कि म त्यहाँ जान्छु, म चुनाव जितेर आउँछु, एक ठाउँबाट होइन, म सुनसरी मोरङ दुई ठाउँबाट चुनाव लड्छु। मलाई तराईको जनता, मधेसको जनताले पत्याएका छन्, नेपालका जनताले पनि सायद पत्याएका छन्, लोकतन्त्रको लागि प्रजातन्त्रको लागि लडेको भएको हुनाले म दुई ठाउँबाट चुनाव जितेर आउँछु र बालुवाटारमा फेरि तपाईँहरूसँग भेट गर्छु। म 2064 साल माघ 18 गते पार्टी परित्याग गरेर जाँदा 2064 साल चैत्र 28 गते हुने चुनावमा म नेपाली आफ्नो सुनसरी र मोरङ दुईटा ठाउँबाट चुनाव जितेर आएर म पहिलो भेटघाट गिरिजा दाजुलाई भेट्न आएको। आज कस्तो संजोग छ कि 10 वर्षपछि आज यही बालुवाटारमा मैले चाहेको थिएँ। हिजो राति नै मैले रामचन्द्रजीलाई, शेर्वा दाईलाई भन्दै थिएँ कि भोलि हामी एकताको घोषणा गरौँ, पत्रकारहरूलाई बोलाउँ, यो सानो घटना होइन। 10 वर्षसम्म मेरा साथीहरू, नेपाली कङ्ग्रेसमा भएका साथीहरू सबै जहाँ भेट भए पनि सडक चौराहामा, बाटोघाटोमा, सदनमा, संविधान सभामा मेरा बहिनीहरू, मान्य सदस्यहरू, भाइहरू, दाईहरू जो भेटे पनि अब फर्किनुहोस् नेपाली कङ्ग्रेस, तपाईँ संविधान बनाउन भूमिका गर्दै हुन्छ। संविधान बन्नुभन्दा अगाडि पनि त्यही आवाज थियो, संविधान बनिसकेपछि त्यो आवाज झन् चर्केर गयो कि अब संविधान बनाउने तपाईँले भूमिका गरिसक्नुभयो। 16 बुँदे सहमति मैले गराउनलाई भूमिका गरेको तपाईँहरूलाई सर्वविदितै छ र त्यो 16 बुँदे सहमतिको जगमा नेपालले संविधान प्राप्त गरेको छ। अब एउटा अध्याय पुरा भयो। 60-70 वर्षको नेपाली जनताको सपना जननिर्वाचित प्रतिनिधिहरूद्वारा निर्वाचित संविधान सभाबाट संविधान बनाउने सपना पुरा भएको छ र संविधानका कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलो पार गरिसकेको छ। जुन संविधान ल्याउनलाई हामीले 10 वर्ष बितायौँ संविधान सभामा, तर पछिल्लो संविधान सभाले नेपाली जनताको चाहना, नेपालका अग्रज नेताहरू विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान, गिरिजा प्रसाद कोइरालाहरूको सपना पुरा भएको छ। नेपाली जनता, हजारौँ नेपाली जनताले रगत बगाएर ल्याएको संविधान, संविधान सभाबाट बन्ने संविधान जारी भएको छ। त्यो संविधान कार्यान्वयनमा गएको छ। आज म सबभन्दा खुसी छु कि जुन संविधानको लागि हजारौँ जनताले रगत बगाए, हाम्रा नेताहरूले सपना देखेका थिए, त्यो संविधान बनाउनलाई मैले 16 बुँदे सहमति गराउन अद्वितीय भूमिका म भन्छु, ऐतिहासिक भूमिका गरेको मैले र 16 बुँदे सहमति सम्पन्न हुन सक्यो। नेपाली कङ्ग्रेस एमाले तत्कालीन सभापति, नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइराला, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्ड र मैले मधेसको तर्फबाट, मधेसी जनअधिकार लोकतान्त्रिकको तर्फबाट हस्ताक्षर गरेर 16 बुँदे सहमति भयो। जुन 16 बुँदे सहमतिको जगबाट संविधान बनियो। आज म सन्तुष्ट छु, खुसी छु। त्यो संविधान बनाउँदै जाँदा, त्यो संविधानमा बनाउने भूमिका गर्दा मलाई यो देशका कतिपय पार्टीहरूले मधेस विरोधी भने, थारू आदिवासी जनजातिको मुद्दा छोडे, मधेसको गद्दार भनेर भने। मलाई यो संविधान बनाउँदै जाँदा नेपाली कङ्ग्रेसको पुच्छर बन्यो, क्षेत्री बाहुनको पछाडि लागे विजय गस्तार भनेर आरोप खप्नु पर्यो मैले वर्षौंसम्म। तर मलाई यो विश्वास थियो, यो संविधान भनेको कुनै एउटा पक्षले ल्याएको संविधान होइन। यो संविधान नेपालको संविधान जो आज जारी भएको छ, यो संविधान नेपाली जनताको संविधान हो। यो जनता शहीदहरूको बलिदानीको संविधान हो। अहिलेको संविधान, नेपालको संविधान भनेको हजारौँ जनताले रगत बगाएर ल्याएको संविधान हो। यो संविधान आज कार्यान्वयनमा गएको छ, महत्त्वपूर्ण खुड्किलो पार गरेको छ। लोकल चुनाव, स्थानीय चुनाव, गाउँपालिकाको चुनाव, नगरपालिकाको चुनावहरू सम्पन्न भएका छन्। नेपाली जनताले पहिलो पटक आफ्नो स्थानीय सरकार आफैले बनाउने जुन अधिकार प्राप्त गरेका थिए संविधानमा, अहिले एउटा अध्याय पुरा भएको छ। संविधान लागू हुँदैन, संविधान घोषणा हुँदैन, संविधान काम गर्न सक्दैन, कार्यान्वयनमा जान सक्दैन भन्ने पक्षहरू पनि, विरोधीहरू पनि, संविधानका विरोधीहरू पनि आज सबैका सबै पार्टी आज नेपालको संविधानलाई स्वीकार गरेर स्थानीय निर्वाचनमा सहभागी बन्न पायो। आज कोही जितेको होला स्थानीय निर्वाचनमा तराईमा, मधेसमा, तर म गौरवको साथ भन्छु कि 5-10 वटा सिट जित्दैमा तपाईँको जित होइन, विजय गस्तारले संविधान बनाउने जुन भूमिका गरेको थियो, मेरो जित पनि भएको छ, नेपाली जनताको जित त भएकै छ। त्यसैले आज नेपालको संविधानको कार्यान्वयनको दोस्रो महत्त्वपूर्ण खुड्किलो चुनाव, प्रान्तको चुनाव र त्यसपछि सङ्घीय संसदको चुनाव हुँदैछ। मङ्सिर 10 गते पहिलो चरणको प्रान्त र संसदको दोस्रो चरणको चुनाव 21 गते हुँदैछ। यो महत्त्वपूर्ण चुनावको घडीमा आज म नेपाली कङ्ग्रेस, जो मेरो पुरानो पार्टी, मेरो खुन बगेको, मेरो रगत बगेको त्यो पार्टीमा आज मैले 10 वर्षसम्म बनाएको नेपाल लोकतान्त्रिक फोरमलाई आज एकीकृत एकताबद्ध बनाएर प्रजातन्त्र लोकतन्त्रको रक्षाको लागि म आज यत्रो एउटा साहसपूर्ण निर्णय, मलाई परवाह छैन मेरो पछाडि कतिले विरोध गरिरहेका होलान्, अहिले पनि विजय गस्तारले हाम्रो पार्टी विलय गरिदिए, मिलाइदिए, धेरै मान्छे मलाई छोडेर पनि जाँदै होलान्, जाने क्रम पनि होला, तर मलाई पुरा विश्वास छ त्यो सबै कुरा केही पनि होइन, सानोतिनो मेरो मलाई थोरै मात्रै असर पर्ने कुरा हो। तर आज इतिहासको यो संजोग कि बालुवाटार प्रधानमन्त्रीको निवासमा आज दुईटा पार्टीको एकीकरण भएको छ। विजय गस्तार नेपाल लोकतान्त्रिक फोरमको अध्यक्ष आज तपाईहरूको बीचमा छ। त्यसैले आउने चुनाव 10 गते मङ्सिर 10 गते र मङ्सिर 21 गतेको चुनावलाई म नेपाल लोकतान्त्रिक फोरम पार्टीको तर्फबाट म एक्लै कोहीसँग मिलेर सामना गर्छु, चुनावमा एक्लै लड्छु। पार्टीलाई 10-10 वर्षसम्म मैले सिंचेको, हजारौँ कार्यकर्ता बनाएको, झन्डै 3 लाख मत, अहिलेको लोकल चुनावको मत नहेर्नुहोस्, तर मङ्सिर 4 गतेको चुनावमा प्रत्यक्षतर्फ 3.13% मत हाम्रो पार्टी, मेरो नेतृत्वमा रहेको पार्टीले ल्याएको हो। लोकतान्त्रिक पार्टीले 4वटा पार्टी मध्ये नेपाली कङ्ग्रेस, एमाले, माओवादी, चौथो पार्टी 3.13% मेरो पार्टीले मात्रै ल्याएको चौथो पार्टी र झन्डै 2 लाख 3 लाख मत प्राप्त गरेको त्यो पार्टीको अध्यक्षको नाताले मत पर मत तलमाथि हुन्छ। आज लोकल चुनावमा, स्थानीय चुनावमा आशातीत परिणाम मैले ल्याउन सकिनँ, तर दोस्रो चुनाव, दोस्रो तहको चुनावमा मैले मेचीदेखि महाकालीसम्म केही स्थानमा चुनाव जित्न हासिल गरेको थिएँ र तेस्रो चरणको चुनावमा पनि केही ठाउँमा जित हासिल गरेको थिएँ। तर आज यस्तो समयमा जबकि म नेपाल लोकतान्त्रिक फोरमलाई एक्लै चुनावमा लैजान्छु, काङ्ग्रेसैसँग मिलेर भए पनि लैजान्छु भनेर बसिरहेको, हठात यो देशमा त नभनौँ कहिलेदेखिको यो तयारी थियो, तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। 2074 यही असोज 17 गते नेकपा एमाले पार्टी र माओवादी केन्द्रको बीचमा एकीकरण र एकता भएपछि नेपालको राजनीतिमा अचानक ध्रुवीकरण सुरु भयो। लोकतन्त्र रहने कि नरहने, प्रजातन्त्र रहने कि नरहने प्रश्न उठ्न थाल्यो। एकीकृत एकता गरेका दुईटा पार्टीले 2/3 बहुमतको घोषणा गरे, 2/3 बहुमतले संविधानमा संशोधन गर्ने घोषणा गरे, 2/3 बहुमतले कार्यकारी राष्ट्रपति बनाउने व्यवस्था गर्ने घोषणा गरे। सायद 2/3 बहुमत प्राप्त गर्ने मनसाईभित्र जनवादी संविधान पनि ल्याउने अठोट गरेर अगाडि बढेको दुईटा पार्टीको त्यो उद्घोषपछि नेपालको राजनीतिमा ठुलो उथलपुथल आयो। नेपालको राजनीतिमा एउटा नयाँ तरङ ल्यायो, जसको कारणले गर्दाखेरि मलाई बाध्य भएर चुनावभन्दा अगाडि मैले सोच्नु पर्यो र हाम्रो एकताको प्रयास धेरै अगाडिदेखि चलिराखेकै थियो साथीहरू। त्यसकारण आज मुलुक जुन ध्रुवीकृत भएको छ दुईटा पोलमा, लोकतन्त्रवादी शक्ति शेरबहादुर देउवाजीको, सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा आज जुन एलायन्स बन्दै गएको छ चुनावको तयारीको सिलसिलामा एमाले र माओवादीको नेतृत्वमा त्यस्तै प्रकारको एलायन्स भएर आज दुईटा विचार लिएर राष्ट्र ध्रुवीकृत भएको बेलामा म लोकतन्त्रप्रति आस्था राख्ने, प्रजातन्त्रप्रति आस्था राख्ने, लोकतन्त्रको लागि जेल भोगेको, दुःख उठाएको र सङ्घर्ष गरेको एउटा व्यक्तिको नाताले, लोकतन्त्रवादी प्रजातन्त्रवादी व्यक्तिको नाताले मलाई त्यो कुराले बाध्य बनायो कि लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि अब नेपाली कङ्ग्रेससँग म एकता गर्ने होइन, नेपाली कङ्ग्रेससँग चुनाव लड्ने होइन, मिलेर चुनाव लड्ने होइन, नेपाली कङ्ग्रेस र नेपाल लोकतान्त्रिक फोरमलाई एउटा पार्टी बनाएर अगाडि बढ्छु भन्ने सङ्कल्पले यो एकताको अभियान अगाडि बढ्यो। साथीहरू, आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्। मलाई थाहा छैन तराईको जिल्ला, के अरे बाहिरको जिल्ला, राजधानीभन्दा बाहिरको जिल्लाहरूमा कति अहिले आजको सन्देशले कति उत्साह, कति उमङ्ग र कति प्रेरणा प्राप्त भइरहेका होलान् हाम्रा साथीहरूलाई। तर मलाई के थाहा छ भने गाउँ गाउँबाट मलाई जति पनि अहिलेसम्म हिजोदेखि आजसम्म समाचारहरू, खबरहरू, शुभकामनाहरू प्राप्त भएका छन् साथीहरू तराई मधेसका जिल्लाहरूमा उत्साहित भएका छन् मेचीदेखि महाकालीसम्म। मलाई लाग्छ पहाड र हिमालका केही पहाडको हिमालका क्षेत्रहरूमा पनि मेरो यो निर्णयले अवश्य पनि साथीहरूको उत्साहमा उत्साह भरेको होला। र म तपाईँहरूलाई भन्न चाहन्छु कि यो अभियानमा अब अगाडि बढ्ने र 2/3 बहुमत यो देशमा कसैले ल्याउन सोचेको छैन भने आजैदेखि सङ्कल्प गरेर अगाडि बढ्नुहोस्। 2/3 बहुमत कसैले ल्याउन सक्दैन। नेकपा माओवादी या माओवादीले 2/3 बहुमत जुन ल्याउने घोषणा गरेको छ, त्यो असम्भव छ। र नेपाली कङ्ग्रेसको नेतृत्वमा यही वाम हाम्रो एलायन्सको गठबन्धनको सरकार हामी बनाउँछौँ। त्यो अठोट र सङ्कल्पको साथ तपाईँहरू पनि साथीहरू पनि अगाडि बढ्नुहोस्। मङ्सिर 10 गते र मङ्सिर 21 गते चुनावको लागि तयारीको साथ अगाडि बढ्नुहोस्। म शुभकामना दिन चाहन्छु यो अवसरमा सम्पूर्ण मेरा नेता साथीहरूलाई, दुवै पार्टीका नेता साथीहरूलाई एक भएर हामी अगाडि बढौँ, प्रण गरौँ, वचन र बहुमतको साथ यो गठबन्धनलाई अगाडि ल्याउँछौँ हामी र सरकार हाम्रो गठबन्धनको नेतृत्वमा बन्छ भन्ने विश्वासको साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय मधेस, जय नेपाल, जय मधेस पनि भने है।
ल, यो मित्र मिलाप पछाडि आज बडो भावुकताको क्षण पनि छ। हाम्रो साथी विजयजीको आँखामा आँसु पनि देख्नुभयो। 10 वर्ष अगाडि वेदनायुक्त हृदयले आँखामा आँसु लिएर चाहिँ हामीसँग छुट्टिनु भएको थियो। आज खुसी र एउटा सङ्कल्प बोकेर विजयजी हाम्रो पार्टी हामी एक ठाउँमा फेरि आएका।